धेरै महिला तथा दम्पतिले सोध्नुहुन्छ, गर्भपतनपछि कहिले फेरि गर्भधारण गर्न सकिन्छ? कति समय पर्खिनुपर्छ? गर्भपतनपछि महिनावारी कहिले हुन्छ? गर्भपतनपछि यौन सम्पर्क कहिले गर्न मिल्छ? गर्भपतनपछि प्रेग्नेन्सी टेस्ट अझै किन पोजिटिभ आउँछ? आज म यही कुराहरू तपाईहरूलाई स्पष्ट रूपमा बताउन गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र फलो गरेर लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अब सुरु गरौँ। गर्भपतन के हो? साधारणतया गर्भधारण 40 हप्तासम्म रहन्छ। यदि गर्भ 20 हप्ताभन्दा अघि स्वतः खेर जान्छ भने त्यसलाई मिसक्यारेज भनिन्छ। तर प्लानिङ गरेर औषधिबाट वा कुनै प्रोसिजरबाट खेर फाल्नेलाई एबोर्सन भनिन्छ। 100 जना गर्भवतीमध्ये 15 देखि 25 जनामा मिसक्यारेज हुन्छ। 80% भन्दा बढी गर्भपतन पहिलो 12 हप्तामा हुन्छ। यसलाई प्रारम्भिक गर्भपतन भनिन्छ। 20 हप्तापछि हुने गर्भपतनलाई ढिलो गर्भपतन भनिन्छ। लगातार 3 वा बढी गर्भपतन भएमा यसलाई पुनरावृत्ति गर्भपतन वा रिकरेन्ट मिसक्यारेज भनिन्छ, जुन करिब 1%मा हुन्छ। गर्भपतनको सबैभन्दा महत्त्वपूर्ण कारण बच्चाको क्रोमोजोमल असामान्यता हो। अन्य जोखिम कारणहरू आमाको उमेर 35 देखि 40 वर्षभन्दा बढी हुनु, थाइरोइड रोग, मधुमेह, हर्मोनल समस्या, गर्भाशयका समस्या जस्तै सर्भिकल इन्सफिसियन्सी, सङ्क्रमणहरू, बुवाको धेरै उमेर। धेरैले सोध्ने प्रश्न, गर्भपतनपछि महिनावारी कहिले हुन्छ? गर्भपतनपछि 20 दिनपछि ओभुलेसन हुन्छ। पहिलो महिनावारी 3 देखि 5 हप्तामा हुन्छ। गर्भावस्थाको समय लामो भएमा पहिलो महिनावारी 6 देखि 8 हप्तासम्म ढिला हुन सक्छ। साथै ओभुलेसन पहिलो महिनावारी अघि नै हुन्छ। अर्को धेरै महत्त्वपूर्ण प्रश्न, फेरि गर्भधारण कहिले गर्न सकिन्छ? विश्व स्वास्थ्य सङ्गठन WHOले गर्भपतन भएको कम्तीमा 6 महिनापछि मात्र गर्भधारण गर्न सकिन्छ भनेको छ। तर अहिले विभिन्न अध्ययन अनुसार कम्तीमा 3 महिनावारी चक्रपछि गर्भधारण गर्नु उत्तम हुन्छ भनेको छ। किन यति धेरै लामो समय कुर्नुपर्छ त? किनभने यति समयसम्म गर्भाशय पुनः स्वस्थ हुन्छ, हर्मोन सामान्य हुन्छ, भावनात्मक रूपमा तयार हुन्छ, भविष्यको गर्भधारणको सही मिति निर्धारण गर्न सजिलो हुन्छ। तर विभिन्न अध्ययन अनुसार केही महिलाहरूमा यदि सङ्क्रमण छैन, जटिलता छैन, डाक्टरले सबै ठिक भनी प्रमाणित गर्यो भने 3 महिना अघि नै गर्भधारण गर्न सकिन्छ। अब अर्को धेरैले सोध्ने प्रश्न, गर्भपतनपछि यौन सम्पर्क कहिले गर्न मिल्छ? गर्भपतनपछि कम्तीमा 2 देखि 4 हप्ता यौन सम्पर्क नगर्नुहोस्, किनभने सर्भिक्स अलिक खुल्ला हुन्छ। छिटो यौन सम्पर्क गर्दा सङ्क्रमणको जोखिम बढाउँछ। र गर्भपतनपछि ट्याम्पोन वा सेनिटरी प्याड प्रयोग नगर्नुहोस्, योनि धुने काम नगर्नुहोस्। अझै धेरै सोध्ने प्रश्न, गर्भपतनपछि प्रेग्नेन्सी टेस्ट किन पोजिटिभ आउँछ? गर्भपतनपछि बिटा एचसीजी हर्मोन 3 देखि 4 हप्तासम्म उच्च रहन सक्छ, त्यसैले प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउन सक्छ। यदि यो समयभन्दा बढी हर्मोन उच्च रह्यो भने डाक्टरसँग जाँच गर्नुहोस्। अन्तिम सन्देश, पुनः गर्भधारण अघि कम्तीमा 3 महिनावारी पर्खनुहोस्, शरीर र मन दुवैलाई समय दिनुहोस्। फोलिक एसिड 400 माइक्रोग्राम दैनिक कम्तीमा 1 देखि 3 महिना अघिदेखि खान सुरु गर्नुहोस्। लगातार मिसक्यारेज भए जाँच गराउनुहोस्। आजलाई स्वास्थ्य सन्देश यति नै। फेरि अर्को स्वास्थ्य सन्देशको बसाइमा भेटौँला। धन्यवाद।